कर्पोरेट नेपालमा स्वागत छ।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
हामी भर्खरै तपाईँ कहाँ च्याम्बरमा प्रवेश गर्दै गर्दा थुप्रै गुनासाहरू लिएर तपाईँ कहाँ उद्यमी व्यवसायी आउने गरेको देख्यौँ। आजका दिनमा पनि कागजपत्र यथेष्ट बुझाउँदा बुझाउँदै पनि उद्यमी व्यवसायीले प्रशासनबाट प्रशस्तै झमेला झेल्नु परिरहेको रहेछ है। त्यस्तो नहुनु पर्थ्यो होला आजसम्म त।
होइन, अब के छ भने अलिअलि समस्या त छ होइन। हाम्रो काम गर्ने परम्परा जुन छ त्यो हामी बिस्तारै परिवर्तन गर्दैछौँ। अब नयाँ परिप्रेक्ष्यमा नयाँ किसिमले काम गर्नुपर्छ। मैले जहिले पनि भन्ने गरेको छु, उद्योगी व्यवसायी भनेको हाम्रो क्लाइन्ट हो, हाम्रो ज्वाइँ हो। हामी उनीहरूलाई रेड कार्पेट ओछाएर स्वागत गर्नुपर्छ। यसको मतलब के छ भने एक दिन पनि उनीहरूको टाइम वेस्ट गर्नु हुँदैन। हुने काम, जेन्युन काम, रिजनेबल काम छ भने त्यो तुरन्तै हुनु पर्यो। यदि केही गरेर केही कागजपत्रहरू केही समस्या छ, केही पुगेन भने हामी उनीहरूलाई यो लिएर आउनु भनेर भन्नुपर्छ, या हुने काम छैन भने हुँदैन भनिदिनुपर्छ। उनीहरूलाई हामीले लट्काएर राख्नु हुँदैन। यो हाम्रो पोलिसी हो र यही सिद्धान्तमा अहिले हाम्रो मन्त्रालयले काम गरिराखेको छ।
तपाईँ त आफै पनि उद्यमी व्यवसायी, त्यही पृष्ठभूमिबाट यो जिम्मेवारीमा आउनुभयो, कति चेन्ज देख्नुभयो तपाईँ उतापट्टि उद्यमीको कुर्सीमा बसेर राज्य प्रशासनलाई हेर्दा र यहाँ आएर आफैले डिल गर्दा कति फरक पाउनुभयो, कति चेन्ज भयो?
हजुर। होइन, फरक छ, धेरै धेरै फरक भयो। अब पहिलेको र अहिले जस्तो हामीले झन्डै 6 महिना हाम्रो यहाँ आएको भइसक्यौँ, त 6 महिनाको पिरियडमा चाहिँ धेरै ठुलो परिवर्तन छ। यो फिडब्याक तपाईँहरूले पनि लिनुभयो होला, हामीले पनि यो फिडब्याक लिन्छौँ। त यो चाहिँ सबैले यसलाई चाहिँ एउटा राम्रो पहल भन्छन्। किनभने एउटा के छ भने हामी जबसम्म हाम्रो मानसिकता परिवर्तन गर्दैनौँ, हामी हाम्रो काम गर्ने शैली चेन्ज गर्दैनौँ, तबसम्म यो देशको उद्धार हुन सक्दैन, यो देश समृद्ध बन्न सक्दैन। यो देश समृद्ध बनाउनको लागि देशको जति यो हाम्रो नेपाली नागरिकलाई हामी एक दिन पनि कुनै कारणले पनि दुखी हुन दिनु हुँदैन, कुनै कारणले पनि दुःख पाउन दिनु हुँदैन। फेरि यो मन्त्रालयको भनेको एउटा ठुलो अहम भूमिका छ देशको समृद्धिदेखि लिएर देशलाई खुसहाल बनाउने, देशलाई एडभान्स बनाउने, विश्वमा देशलाई चिनाउन बनाउने को लागि, रोजगारी सिर्जना गर्नको लागि, देशका उद्योगहरूलाई मतलब देशमा इन्डस्ट्रियलाइजेसन ल्याउनको लागि, हाम्रा बाहिर गएका हाम्रा जुन मेन पावर छन् तिनीहरूलाई हामी स्वदेशमा फर्काउनको लागि, अहिले कोरोनाको पछिको जुन एउटा ठुलो समस्या हामी हेर्दैछौँ, अहिले जुन आर्थिक गतिविधिको एउटा जुन आर्थिक ठुलो मन्दी आउँछ अब, र ठुलो बेरोजगारीको एउटा ठुलो समस्या हाम्रो अगाडि आउँछ, यो सबको लागि यो मन्त्रालयले एउटा ठुलो भूमिका खेल्नुपर्छ।
तपाईँलाई दैनिक औसत कतिको गुनासो आउँछ उद्योगी व्यवसायीको? फोन आउला, चिठी आउला, दुःख पाइयो भनेर।
हेर्नुहोस्, गुनासो सुरु सुरुमा बढी आउँथ्यो, पहिलो महिना 2 महिनामा धेरै गुनासोहरू थियो। तर अहिले हामीले जुन किसिमले हाम्रो काम गर्ने स्टाइल चेन्ज भएको छ, हाम्रो ब्युरोक्रेट्सहरूले, हाम्रा अफिसरहरूले, हाम्रा विभागीय प्रमुखहरूले जुन किसिमले अब काम गर्ने शैलीमा परिवर्तन गरिरहेको छ, अब बिस्तारै गुनासो घट्दै गइराखेका छन्। एकदमै निर्मूल भइसकेको छ भने त म भन्न सक्दिनँ, अहिले भन्न मिल्दैन पनि, तर धेरै हदसम्म कम भइसकेको छ। अहिले उद्योगी व्यवसायीहरू सम्बन्धित हाम्रा जो पनि छन् उनीहरू अहिले धेरै खुसी छन्। उनीहरू चाहिँ काम गर्ने यो तरिका यदि भइदिएको भए त हामी प्रोत्साहित हुन्छौँ। उनीहरूलाई हामीले उत्साहित गर्नुपर्छ, इन्करेज गर्नुपर्छ।
सरकारले
उनीहरूलाई डिस्करेज गर्नु हुँदैन उनीहरूलाई हामीले।
उद्यमी व्यवसायीले कोरोनाको यो त्रास पछाडि जुन जसरी सफर गरे त्यसबाट अलिकति एक्जिट हुनका लागि, मुक्त हुनका लागि सरकारबाट राहतको अपेक्षा गरेका थिए, तर बजेटले हाम्रा मागहरू सम्बोधन गरेन, जति दिनु पर्थ्यो त्यति राहत र सहुलियत पाएनौँ भनेर गुनासो गरिरहेका छन्। तपाईँ यही कुर्सीमा हुनुहुन्थ्यो, हुनुहुन्छ, लभिङ पुगेन वा दिएको चिज सफिसियन्ट छ, कसरी हेर्ने?
होइन, यसमा दुई तिनवटा कुरा छ। हेर्नुहोस्, एउटा के छ भने म आफै पनि एउटा इन्डस्ट्रियल ब्याकग्राउन्डको मान्छे भएको हुनाले म पनि विभिन्न किसिमका सङ्घ संस्थाहरूमा योभन्दा अगाडि थिएँ पनि होइन। त मलाई उद्योगी व्यवसायीको रिक्वायरमेन्ट, उनीहरूको डिमान्ड, उनीहरूको के के चाहना छ, उनीहरूलाई के के चाहिन्छ त्यो मलाई पुरै थाहा हुन्छ। र अर्को कुरा, अहिलेको टाइममा यो कोरोना क्राइसिसले गर्दा अहिले जुन किसिमको एउटा राहत प्याकेज आउनुपर्ने हो, त्यो राहत प्याकेज दिएको छ, नदिएको होइन। राहत प्याकेजमा अब तपाईँ यसो हेर्दाखेरि अहिलेसम्म हेर्नुहोस्, ब्याङ्कको ब्याज तिर्नु परेको छैन, यो थर्ड क्वार्टरको ब्याज तिर्नु परेको छैन, ब्याजको दरमा पनि कमी गरिएको छ, बिजुलीको डिमान्ड मिटर हटाइएको छ, बिजुलीको पैसा तिर्नु परेको छैन, तपाईँको विभिन्न किसिमका रिन्यूहरू, सरकारी दस्तावेजको रिन्यूहरू जुन गराउनु पर्छ लाइसेन्सहरू, त्यो अहिले तुरन्तै गराउनु परेको छैन।
र त्यो बाहेक अब सरकारलाई तिर्नुपर्ने जुन भ्याट, एक्साइज, इन्कम ट्याक्स जस्ता यो ट्याक्सहरू पनि तुरन्तै तिर्नु परेको छैन, सबैको समय बढाइएको छ। यो एउटा राहत हो, यो एउटा एक चरणको राहत हो। अब बिस्तारै परिस्थिति हेर्दै यो राहत हामी बढाउँदै जान्छौँ। जस्तो अब रिफाइनेन्सिङ, अब तपाईँको यो राष्ट्र ब्याङ्कले 5%, 3 देखि 5%मा रिफाइनेन्सिङ सम्बन्धित उद्योगहरूलाई गरेका छन् अहिले, होइन? र कुन कुन उद्योगहरूलाई अहिले हामीले प्राथमिकता दिनुपर्ने हो त्यो प्राथमिकता दिएको छ। यो मन्त्रालयले अहिले उद्योग चलाउने एउटा वातावरण बनाएर दिएको छ। 44वटा जुन महत्त्वपूर्ण उद्योगहरू, अत्यावश्यक उद्योगहरू पनि चलाइसकेका छौँ। यो एउटा राहतको पाटो र यो निरन्तर रहन्छ, यतिमै राहत पुग्यो भनेर हामी भन्दैनौँ। राहतको उनीहरूको डिमान्ड बढी होला, तर व्यापारीहरू उद्योगीहरू सन्तुष्ट छन् कि यति राहतले एकचोटि काम चल्छ, होइन? अस्ति चाहिँ यो 25 गते भित्रमा ट्याक्स बुझाउनुपर्छ भनेर एउटा यो अर्थ मन्त्रालयले एउटा जुन विज्ञप्ति निकालेको थियो, अब त्यो विज्ञप्तिलाई अलिकति विरोध भएको देखेर 15 दिन टाइम बढाइएको छ। अझ टाइम बढाउनु पर्यो भने बढाइन्छ। हामी सबभन्दा पहिले उद्योगी व्यवसायीहरूलाई कुनै किसिमको मर्का नपरोस्, उनीहरूको सहयोगको लागि हामी जे पनि गर्न तयार छौँ। अब अर्को कुरा, तपाईँले बजेटले अहिले उनीहरूको जुन कुराहरू थियो, उनीहरूको समस्याहरू थियो, उनीहरूको माग थियो, त्यो एड्रेस गरे कि गरेन भनेर तपाईँले सोध्नुभयो। त्यो अब एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भने अब राजस्व ठप्प भइसकेको छ, रेमिटेन्स ठप्प भइसकेको छ, हामीसँग फरेन करेन्सी छैन। यस्तो अवस्थामा अब सरकारको एउटा लिमिटेसन छ। अब एउटा सङ्कुचित हाम्रो जुन अर्थतन्त्र छ त्यो एउटा सङ्कुचित अवस्थामा छ। यस्तो अवस्थामा अब जम्मा हामी 15 खरबको बजेटमा कसलाई के के दिन सक्छौँ? राजस्व पनि आउनु पर्यो, दिने पनि हुनु पर्यो, जुन हाम्रा निर्माणका कामहरू छन्, होइन, जुन हाम्रा विकासका कामहरू छन्, अत्यावश्यक कामहरू पनि हुनु पर्यो, होइन, रोजगारीको सिर्जना पनि गर्नु पर्यो। त्यो चारैतिर यो समस्याहरूले गर्दा चाहिँ जति हुन सक्छ उद्योगी व्यवसायीहरूका डिमान्डहरू हामीले समाधान गर्ने, एड्रेस गर्ने कोसिस गरेका छौँ। जस्तो स्वदेशी उद्योगलाई प्रोत्साहन दिनु छ, त त्यसको लागि अब पहिले के थियो भने स्वदेशी उद्योगले उत्पादन गर्ने वस्तु बाहिरबाट आउँदाखेरि बराबरै थियो, कच्चा माल र त्यो तयारी वस्तुको भन्सार दर एउटै थियो। त्यसलाई चाहिँ अहिले हामीहरूले 1-2 स्टेप तलमाथि गरिदिएका छौँ। कच्चा मालमा अलिक कम लाग्ने र तयारीमा बढी लाग्ने, जसबाट कि हाम्रो उद्योगहरू पनि कम्पिटेटिभ हुन सक्छ। त्यो बाहेक पनि अरू विभिन्न किसिमको हामीले यो बजेटमा चाहिँ एड्रेस गरेका छौँ। त्यो बाहेक के छ भने एउटा महत्त्वपूर्ण कुरो के छ भने हाम्रो देशमा हेर्नुहोस्, हामी डिपेन्डेन्ट छौँ अरू कन्ट्रीमा। हामीसँग धेरै आइटमहरू, धेरै वस्तुहरू यहाँ नेपालमा बन्दैन। हाम्रो देशमा सियो पनि बन्दैन, तपाईँलाई आश्चर्य लाग्ला होइन, धागो पनि बन्दैन कपडा सिउने, यो बटन पनि बन्दैन, काँचको गिलास कप पनि बन्दैन हाम्रो देशमा। हाम्रो देशमा धेरै कम वस्तु बन्छ होइन। त त्यो सबै चिज नेपालमा बन्नु पर्यो। अब त्यसको प्रयासमा हामीले अहिले के गरेका छौँ भने फर्स्ट इन्ट्रोड्युस गर्ने कुनै पनि उद्योगलाई हामीले स्पेसल कन्सिडरेसन दिने गर्ने हो, त्यसलाई खास प्रिभिलेज दिने हो। यसबाट के हुन्छ भने रोजगारीको सिर्जना हुन्छ, हामी आत्मनिर्भर बन्दै जान्छौँ। अहिले सियो पनि चाहियो भने हामीले भारत या चाइनाबाट मगाउनु पर्छ, हामीसँग इलास्टिक पनि छैन।
यसो भनिदिनुहोस् मन्त्रीज्यू, जस्तो यो बजेटले नेपाललाई आत्मनिर्भर बन्ने बाटोमा अघि बढ्न, आन्तरिक उद्योगहरूको प्रतिस्पर्धी क्षमतालाई बढाउनका लागि 1, 2, 3, 4, 5 के के व्यवस्था अघि सार्यो, प्रष्ट भाषामा भनिदिनुहोस् त्यसो।
हजुर हजुर, मैले तपाईँलाई अघि भने नि, जस्तो हामीले यसमा हामीले एकद्वार प्रणालीमाबाट हामीले धेरै फेसिलिटी दिइरहेछौँ होइन। त्यो बाहेक हामीले भन्सारको दरमा हामीले फरक गरिदिएका छौँ। स्वदेशी उद्योगलाई आउने कच्चा माल, मेसिनका पार्ट पूर्जा, अन्य सामग्रीहरूको हामीले प्याकिङ मेटेरियलहरूको पनि भन्सार दर घटाइएको छ। त्यो बाहेक अब जो हाम्रो उद्योगहरू आत्मनिर्भर भइसकेका छ त्यस्ता वस्तुहरू बिस्तारै हामी बाहिरबाट आउन हामीले ब्यान या एकदमै भन्सार बढाएर त्यो आउनै कम गराइदिइराखेका छौँ, जसबाट कि हाम्रो त्यो आत्मनिर्भर भइसकेका वस्तुहरूले निर्बाध रूपमा बेच्न पाओस् र आत्मनिर्भर भइसकेका वस्तुहरूलाई हामी एक्सपोर्ट गर्ने पनि व्यवस्था गराउँदैछौँ। त्यो बाहेक यो बजेटमा हाम्रो सरकारले यसपालि रुग्ण उद्योगहरू जुन छन्, प्राइभेट सेक्टरका रुग्ण उद्योगहरूलाई हामी पुनर्जीवन गरिदिने, तिनीहरूलाई पुनः सञ्चालन गर्ने एउटा व्यवस्था पनि गराउँदैछौँ। त्यो काम पनि हाम्रो सुरु भइसकेको छ। अब जस्तो भनौँ नि, सयौँ चाहिँ रेडिमेड गार्मेन्टका उद्योगहरू यहाँ बन्द छन्। कोही समयमा हाम्रो रेडिमेड गार्मेन्टमा पचासौँ हजार लेबरहरू हाम्रो इन्भल्भ थियो, त्यो पुँजी पनि अब खेर गइरहेछ। त्यो उद्योगहरूलाई पनि हामी चलाउने हाम्रो दुई चरणमा चाहिँ युएस गभर्मेन्ट छ, किनभने यो अमेरिका एक्सपोर्ट हुने हो, त्यहाँ कुरा भइसकेको छ। अरू पनि धेरै तपाईँका यस्ता उद्योगहरू छन् जो कि रुग्ण अवस्थामा छन्, प्राइभेट सेक्टरको कुरा गरेको। अर्को सरकारी संस्थानहरू जुन छन् त्यसलाई हामी चलाउन सुरु गराइसकेका छौँ, मतलब एउटा प्रोसेस सुरु भइसक्यो।
संस्थान
अब हामी पिपिपी मोडलमा जाने हो, अब हामी त्यसलाई लिजमा दिने होइन।
तपाईँको पाइपलाइनमा कुन कुन सरकारी संस्थान र उद्योगहरू छन् जो हामी नियर फ्युचरमा सञ्चालनमा लाँदैछौँ?
हामी सञ्चालनमा के छ भने अब सञ्चालनमा सरकारले चलाउने होइन, तर सरकारले लिजमा प्राइभेट सेक्टरलाई दिने पनि होइन। यो सरकार र प्राइभेट सेक्टरले मिलेर चलाउने हो। यो धेरै महत्त्वपूर्ण कुरो छ। यो यसमा के छ भने सरकारले प्राइभेट सेक्टरसँग मिलेर होइन एउटा 50-50 को पार्टनरसिपमा गर्ने हो। त्यसमा प्रफिट सेयरिङ हुन्छ प्राइभेट सेक्टर र सरकारको, किनभने प्राइभेट सेक्टरले कहिले पनि आफ्नो उद्योगलाई नोक्सानमा जान दिँदैन र हाम्रो सरकारले उद्योग चलाउन सक्दैन। अहिलेसम्मको अवस्था यो छ, हामीसँग 35-40वटा उद्योग संस्थानहरू छन्, सबै अहिले हाम्रो प्राय प्राय सबै घाटामा छ या बन्द भइसकेका छन्। त तिनीहरूलाई पुनः सञ्चालन गर्नको लागि हामी एउटा नयाँ मोडलमा जानुपर्छ। अब तिनीहरूमा पैसा हाल्नु हुँदैन। अब विराटनगर जुट मिलमा जहिले पनि हरेक साल 25-50 करोड रुपियाँ हालिन्छ, त्यो पानीमा बगे जस्तै हुन्छ होइन। त्यस्तै अरू संस्थानहरूमा पनि हामी हाल्छौँ, त्यो पैसा सरकारको खेर गइराखेको छ। अब त्यस्तो गर्नु हुँदैन, सरकारले एक पैसा पनि इन्भेस्ट गर्दैन। सरकारको जति सम्पत्ति या जो इन्फ्रास्ट्रक्चर छ त्यो सरकारको इक्विटी हुन्छ र बाँकी चाहिँ तपाईँको प्राइभेट सेक्टरले हाल्छ र पिपिपी मोडलमा, पब्लिक प्राइभेट पार्टनरसिप मोडलमा चाहिँ हामीहरू अगाडि बढ्छौँ। यो एउटा अनौठो किसिमको हुन्छ, किनभने अहिले जनताले भन्छ नि, अहिले उद्योगी व्यवसायले भन्छ सरकारले आफ्नो उद्योग त चलाउन सकेन, अरूको उद्योग के चलाउन दिन्छ र, होइन। तर यो हामी यो भ्रमलाई हामी तोड्छौँ।
त्यसमा प्राथमिकता चाहिँ कुन कुनलाई राखिएको हो मन्त्री?
अब यसमा प्राय प्राय सबैलाई हेर्नु, सिमेन्ट फ्याक्ट्री छ, हाम्रो नेपाल औषधि छ, हाम्रो वीरगञ्ज चिनी मिल छ, विराटनगर जुट मिल छ, जनकपुर चुरोट कारखाना छ, गोरखकाली रबर छ, हाम्रो यो तपाईँको ओरिएन्ट म्याग्नेसाइट छ, कृषि औजार कारखाना छ, होइन, हेटौडा कपडा उद्योग छ, तपाईँको बुटवल धागो छ। यो प्राय प्राय हामी सबैलाई प्राथमिकतामा लिएका छौँ। जो हामीले के गर्छौँ भने एउटा टेन्डर आह्वान गर्छौँ, प्राइभेट सेक्टर या बाहिरको मल्टिनेसनल कम्पनीहरूले हामी यो उद्योगमा हामी आउन चाहन्छौँ भने हामी उनीसँग प्रपोजल लिन्छौँ, अरू पनि कोही आउन चाहन्छ भने हामी एउटा प्रस्ताव आह्वान गराउँछौँ जसले राम्रो प्रफिट दिन सक्छ, जसको म्यानेजमेन्ट राम्रो हुन्छ, त्यस्ता उद्योगीलाई हामी इन्भल्भ गराउँछौँ।
कहिलेतिर त्यसको डेडलाइन केही तयार भएको छ?
यसमा हामीहरू होमवर्क सुरु भइसक्यो। यो होमवर्क सुरु भएर यो क्याबिनेटबाट पास भएर पिपिपी मोडलको एउटा एन आउँछ, त्यो एन पास हुन बित्तिकै यो काम सुरु हुन्छ र यो एउटा ठुलो गजबको काम हुन्छ। हेर्नुहोस्, यो हुँदाखेरि के छ भने पचासौँ हजारले रोजगारी पाउँछ र हाम्रो यत्रो यत्रो जुन सम्पत्ति जुन हाम्रो त्यत्तिकै आइडियल बसिराखेको छ त्यसमा कब्जा गरेर पनि बसिरहेछ।
जस्तो पहिले प्राइभेटाइजेसन गरिएका केही उद्योग र संस्थानहरूको अब लेखाजोखा गर्नुपर्छ भन्ने कुरा पनि थियो, त्यतातिर केही प्रगति भएको छ?
सुन्नुहोस् नि, अब फरक छ अहिलेको सिस्टम र तपाईँले भनेको पहिलेको सिस्टममा फरक छ, होइन। अब तपाईँको यो अहिले के हुन्छ भने तपाईँको यो अहिले तपाईँको यो जुन उद्योगहरू छन् नि, त्यो उद्योगहरू हामी प्राइभेट सेक्टरको हातमा पुरै दिने होइन। पहिले हामीले प्राइभेट सेक्टरको हातमा दिएर त्यसको जुन परिणाम थियो त्यो त्यति पोजिटिभ परिणाम हामीले देखेनौँ। तिनीहरूमध्ये अधिकतम चाहिँ बन्दै भएर गयो। त त्यो भएको हुनाले हामीहरू अहिले पिपिपी मोडलमा जाने हो। र
मन्त्रीज्यूलाई सुन्दा झट्ट सुन्दा नमिठो लाग्ने एउटा प्रश्न गरौँ। तपाईँमाथि आरोप छ राज्यमन्त्री चाहिँ त्यहाँ सरकारका उद्योग संस्थानहरू प्राइभेटाइज गर्न आएको हो भनेर गाई गाई आरोप पनि लगाउँछन्, अलिकति प्रश्न पारिदिनुहोस् होला।
सुन्नुहोस् नि, अब आरोपबाट डराउँदिनँ म, होइन।
एकदमै
म अरूभन्दा भिन्न किसिमको ब्याकग्राउन्ड भएको मान्छे हो, होइन। आरोप लागिरहन्छ, अब यसलाई प्राइभेट गरिन्छ कि गरिँदैन त्यो त समयले बताउँछ, होइन। म प्राइभेट गरेर म दोष लिन चाहन्न, म एकदमै पक्षमा छैन, यो कुरा तपाईँ क्लियर सुन्नु होला। प्राइभेटाइज गर्न पक्षमा म कुनै हालतमा पनि छैन। र अर्को कुरा, मलाई मेरो खुट्टा तान्ने पनि कोही हुन्छन् होला, यो चाहिँ पिपिपी मोडलमा जानु हुँदैन, यो उद्योगहरू चलाउन दिनु हुँदैन, रुग्ण उद्योग भइसक्यो, यसलाई कुनै हालतमा पनि चलाउन दिनु हुँदैन। म तिनीहरूसँग डराउँदिनँ पनि। म सिधा सिधा सम्मान्य प्रधानमन्त्रीज्यूसँग कुरा गरेर उहाँले चाहिँ गो अहेड भन्नुहुन्छ, यो देशको समृद्धिको कुरा हो, होइन। यत्रो हाम्रो 40औँ हाम्रो उद्योगहरू अहिले बन्द भएर बसेको छ। आज हाम्रो नेपाल फार्मास्युटिकल जुन छ, नेपाल औषधि लिमिटेड, त्यसमा जम्मा 1 करोडको टर्नओभर छ सालभरिमा। 3-4 करोड त्यहाँ हामीले स्यालेरी दिनुपर्छ र 1 करोडको जम्मा टर्नओभर छ एक वर्षको, होइन। त्यसलाई हामी 100 करोडको टर्नओभरमा ल्याउनु छ। अनि सरकारको सम्पत्ति सरकारको हातमा रहन्छ, प्राइभेटाइज कहाँ गऱ्यौँ हामीले?
हामीले प्राइभेट म्यानेजमेन्ट ल्याउन खोजेको हो। जस्तो आज मेरो उद्योग छ, मेरो कुनै पनि उद्योग मेरो आज घाटामा छैन। त हाम्रो उद्योगहरू, सरकारको उद्योगहरू किन घाटामा छ? मिसम्यानेजमेन्ट पनि हुनसक्छ त्यहाँ, होइन? त्यहाँ सरकारको अब सरकारमा त अब परिवर्तन भइरहन्छ नि, कहिले सरकारै परिवर्तन हुन्छ, नयाँ नयाँ पार्टी अर्को पार्टी आउँछ, होइन? त्यसपछि के छ भने ब्युरोक्रेट परिवर्तन हुन्छ, त्यसले गर्दा त्यहाँ एउटा म्यानेजमेन्ट नभएर त्यस्तो गाह्रो पनि भएको हुनसक्छ।
ठिक छ मान्छे, जस्तो तपाईँहरू यहीँ हुनुहुन्थ्यो, निजी क्षेत्रको प्रवर्धनमा हामी हाम्रो सबै शक्ति लगाइरहेका छौँ भनिरहनु भएको थियो।
हजुर हजुर।
अकस्मात अर्थ मन्त्रालयले 25को डेडलाइन तोकिदियो करतिर भनेर, व्यापक विरोध भएपछि त्यसलाई केही समय त पर सार्यो। त्यो मुद्दा अदालतमा पुगेर अदालतले स्टे अर्डर जारी गर्ने ठाउँसम्म पुग्यो। सरकार सञ्चालकहरूको बिचमा यथेष्ट समन्वय नभएको हो त्यसो हो भने?
यसो हुन सक्छ हेर्नुहोस्, किनभने हामी उद्योगीको पक्षमा जहिले पनि उद्योगीको फोहोरमा कुरा गर्छौँ, त्यो चाहिँ उद्योगी होस् या व्यापारी होस्, तिनीहरूको फोहोरमा हामी कुरा गर्छौँ, तिनीहरूको फेभरको कुरा गर्नुपर्छ हामीले। त यसको लागि हामीले उद्योगी व्यवसायीहरूलाई अहिले, किनभने अहिले बन्द भएको अवस्थामा उद्योगी व्यवसायीहरूले अहिले चाहिँ कर तिर्ने अवस्था छैन, किनभने आज 3 महिना, झन्डै 3 महिना चाहिँ उद्योगहरू बन्द छन्। त यो पैसा कहाँबाट ल्याउँछ ट्याक्स तिर्नको लागि? यो एउटा कुरा आउँछ। त्यो भएर अर्थ मन्त्रालयले एउटा विज्ञप्ति निकालेर 25 गतेभित्र, असार 25 गते, यो जेठ 25 गतेभित्रमा ट्याक्स तिर्नु भनेर जुन एउटा सूचना निकालेको थियो, त्यो सूचनामा हामीले पनि अर्थ मन्त्रालयसँग समन्वय गरेर अझ अरू टाइम दिनु पर्यो भनेर अहिले 15 दिनको टाइम थपिएको छ। तर 15 दिनमा पनि अपुग हुन्छ भने त्यसलाई अझ थप्न सकिन्छ। त्यस्तो एकदम हार्ड एन्ड फास्ट छैन अहिले पनि, किनभने उद्योगी व्यवसायीहरूले पनि ल्याउनु पर्यो। तर अर्थ मन्त्रालयको पनि एउटा लिमिटेसन छ। हेर्नु, सीमित स्रोत साधनको बिचमा पुरा देश सञ्चालन गर्नुपर्नेछ, देशको अर्थव्यवस्थालाई सुचारू राख्नु छ। त्यो सरकारले त राजस्व त चाहिन्छ, चारैतिरबाट राजस्व बन्छ, इम्पोर्ट भइराखेको छैन, फोरेन करेन्सी आइरहेको छैन, रेमिटेन्स टोटलै छैन। यस्तो अवस्थामा सरकारले पनि सीमित स्रोत साधनको बिचमा आफ्नो साधन निकाल्नु पर्ने हुन्छ। त्यो भएर सरकारले आखिर ट्याक्स त तिर्नै पर्ने हुन्छ उद्योगी व्यवसायीले। त त्यो ट्याक्स अहिले तिर्न सक्छौ भने तिर भनेर एउटा सरकारले एउटा अर्थ मन्त्रालय विज्ञप्ति निकालेर हामीले समन्वय गरिरहेछौँ। अहिले अलिकति समय दिनुपर्छ, अझ चाहिँ समय थप्ने कुराहरू भइराखेको छ। जसले तिर्न सक्छ तिर्छ, जसले तिर्न सक्दैन तिनीहरूलाई हामीले धेरै स्ट्रिक्टली हामी उनीहरूलाई एक्सन लिँदैनौँ। त्यो अलिकति समय दिनु पर्यो भने हामी समय दिउँला, त्यस्तो हामी
तपाईँ त अर्थ राजनीतिक व्यक्तित्व पनि, व्यावसायिक पृष्ठभूमिबाट राज्यमन्त्रीको जिम्मेवारीमा आइपुग्नु भएको छ।
हो। हजुर
यो बिचमा झन्डै 80 दिन हामीले लकडाउन झेल्यौँ।
हजुर।
यो यति दिन यही मोडलमा लकडाउन लगाइनु हुन्न थियो, त्यसको इकोनोमिक कस्ट अब मुलुकले बेयर गर्नुपर्छ भन्ने छ। तपाईँलाई के लाग्छ, हामीले जे गऱ्यौँ त्यो ठिक थियो वा योभन्दा अगाडि नै करेक्सन गर्ने ठाउँ थियो?
होइन, सुन्नुहोस् न, यहाँ के छ भने नि यो दुइटै कुरा छ। हेर्नुहोस्, एउटा त के छ भने हामीले लकडाउन जुन दिन लगायौँ त्यो दिन जम्मा एउटा सङ्क्रमित व्यक्ति थियो देशमा, होइन?
केस थियो
त्यसपछि यो सङ्क्रमितको सङ्ख्या बढ्दै बढ्दै झन्डै 5000, 4000, 5000मा पुग्यौँ। त यो त दिन प्रतिदिन चाहिँ हाम्रो लागि खतरा चाहिँ बढ्दै गइराखेको थियो। त्यो अनुभूति गरेर सरकारले सबभन्दा पहिले आवश्यक के छ, ज्यान। मान्छेको ज्यान रहेन भने त फेरि अरू चिज त कामै लाग्दैन सर, बचाउनु पर्यो। आज युरोप, अमेरिका र ब्राजिल अन्य मुलुकहरूको अहिले जुन अवस्था छ भारतको पनि, त्यो अवस्था हाम्रो नहोस् भनेर सरकारले एउटा यो एउटा सेफ्टी मेजरले यो निर्णय लिएको थियो। खास गरेर हाम्रो छिमेकी मुलुक भारतमा अहिले जुन किसिमले सङ्क्रमण बढ्दैछ, दिनको दसौँ हजार मान्छेहरू सङ्क्रमित हुँदैछन्, यो हाम्रो लागि ठुलो थ्रेट हो। किनभने ओपन बोर्डरमा छौँ हामी, उताको मान्छेहरू यता आउँछ, यताको उता जान्छ, यो सङ्क्रमणको सङ्ख्या बढ्दै जान्छ, त्यो खतरा हाम्रो छ। भारत जस्तै हाम्रोमा पनि रोजको 1000 मान्छे, 2000 मान्छे यदि सङ्क्रमित हुन थाल्यो भने त फेरि यो देशमा हामी कन्ट्रोल गर्न गाह्रो हुन्छ। त हामी सबभन्दा पहिले हामीले बचाउनु पर्यो ज्यान हो, हाम्रो एउटा नागरिक पनि नमरोस्। तर एउटा राम्रो पक्ष के छ भने अहिलेसम्म जम्मा 15 जना को मृत्यु भएको छ। यो दुर्भाग्य पनि हो उनीहरूको लागि, उनीहरूको परिवारको लागि। तर हाम्रो लागि एउटा राम्रो कुरो के छ भने 15 जनामा अहिलेसम्म सीमित छ। त हामी यो जुन क्याजुअलिटीको जुन नम्बर अफ क्याजुअलिटी छ या मृत्यु हुने सङ्ख्या छ, यो दरलाई हामीले रोक्न सकेका छौँ। अब यो तपाईँले अघि भन्नुभयो कि यो यति लामो लकडाउन नगर्दा के हुन्थ्यो, सरकार सतर्क भएर काम गर्न चाहन्छ। हेर्नुहोस्, कुनै किसिमको पनि अर्थव्यवस्था त पछि पनि चलायमान भइहाल्छ। विगतमा पनि धेरै किसिमका डिजास्टरहरू, भूकम्पदेखि लिएर बाढी, पहिरो, विभिन्न किसिमका डिजास्टर नआएका होइनन्, होइन? त्यो डिजास्टरसँग पनि हामीले पार पाएकै हौँ। 5-5 महिनाको नाकाबन्दी पनि हामीले, होइन, यो ब्लकेड जुन भएको थियो त्यो पनि हामीले झेलेकै हो।
झेलेकै
त्यो सर्भाइभलको कुरा हो।
पहिले हामीले आफूलाई जोगाउनु पर्यो, आफ्नो ज्यान जोगाउनु पर्यो। नाकाबन्दीको टाइममा 500 रुपियाँ लिटरमा पेट्रोल डिजल हामीले तपाईँहरूले पनि किनेकै होला होइन। त त्यो अवस्था के छ भने त्यो अवस्था पार हुन्छ। यो यस्तो एउटा दुर्भाग्यपूर्ण समय आइरहन्छ। त यो अहिले यो जुन किसिमको पेन्डेमिक आएको छ, यो पेन्डेमिक हाम्रो योभन्दा पहिले एपिडेमिक होइन, एन्टिबायोटिक तपाईँको जुन आएको थियो त्योभन्दा पनि यो अलगै किसिमको, यो त्यो एउटा क्षेत्रमा सीमित हुन्थ्यो, त्यो विश्वभरिमा छाएको छ। अहिले यसको असर विश्वभरि छ। हामीले मात्रै होइन, हाम्रो बुवा बाजेहरूले पनि यस्तो अवस्था आजसम्म देखेको छैन भन्नुहुन्छ। त यो अवस्थामा हामी सतर्क हुनै आवश्यक थियो। अब बिस्तारै हामी खुकुलो गर्दैछौँ, अरू देशहरूको अवस्था हेरेर, हाम्रो देशको अवस्था हेरेर हामी सेफ्टी मेजरहरूलाई अपनाएर हामी अब यसलाई लुज डाउन गर्दै, लकडाउनलाई अब कसरी लुज डाउन गर्न सकिन्छ त्यो हामी सेफ्टी मेजर गर्दै अब हिजो जुन हाम्रो फाइनल जुन डिसिजन सरकारको भएको छ यसलाई अब हामी 3 तहमा 3 चरणमा यसलाई हामी लुज डाउन गर्दै जाने, यसलाई खुकुलो गर्दै जाने।
तर उद्यमी व्यवसायी र नागरिकमा व्यापक असन्तुष्टि चाहिँ बढ्दै गयो। हामीले 3 लेयरमा अब खुकुलो गर्दै जान्छौँ भने पनि व्यवसायीहरूले स्वतस्फूर्त लकडाउनलाई उल्लङ्घन गर्छौँ हामी, अब व्यवसाय चलाउँछौँ भनेको अवस्था छ। नागरिकले हामी हिँड्छौँ भनेको अवस्था छ। किन भन्दा नागरिकलाई जीवन धान्न मुस्किल भयो, व्यवसायीलाई ब्याङ्कको लोन तिर्नुपर्ने होला, कर्मचारीलाई तलब खुवाउनु पर्ने होला, सरकारले हामीलाई केही दिएन, अब यसो गर्नुको विकल्प छैन भनिरहेका छन्।
होइन, सुन्नुहोस् नि, सरकारले जे पनि गरेको छ त्यो कोही व्यक्तिगत कसैलाई फाइदा पुग्नको लागि गरेको होइन। सरकारले गरेको हो नेपाली जनता होइन को अकस्मात मौत नहोस्, कुनै किसिमको पनि सङ्क्रमित डेन्जर्स अवस्थामा नजाओस्, यो देशमा यो रोगले भयङ्कर परिणाम नल्याओस् भनेर सरकारले यो गरेको हो। अब जनताको आक्रोश स्वाभाविक छ, यसलाई हामी अस्वाभाविक रूपमा लिँदैनौँ। किन स्वाभाविक छ भने अब जनताले खान पाइराखेको छैन होइन, भोकले मरिराखेको छ। दैनिक मजदुरी गर्ने, साना साना पसल चलाउने, साना साना उद्योग धन्दा गर्ने व्यक्तिहरूको अवस्था अहिले दयनीय छ। विद्यार्थीहरूले पढ्न पाइराखेका छैनन्। तर पनि सरकारले 3 महिनासम्म यसलाई राख्नुको पछाडि मुख्य कारण के थियो भने जुन गतिमा यो रेसियो बढिराखेको थियो सङ्क्रमित सङ्ख्याको र हाम्रो टेस्टिङ किटहरूको, हाम्रो टेस्टिङ को पनि समस्या र भारतबाट पनि हाम्रा श्रमिकहरू, हाम्रा नेपाली नागरिकहरू जुन सङ्ख्यामा आइराखेका थिए लाखौँको सङ्ख्यामा, त्यसले गर्दा हामीले सावधानीपूर्वक यो लिएका थियौँ। अब जनताले यदि आक्रोश गरेको छ भने हामी त्यसलाई कसरी सुधार्न सकिन्छ, कसरी देशलाई हामी छिटो उनीहरूले जुन गुमाएको छ त्यो कसरी उनीहरूले फिर्ता पाउन सक्छन्, त्यो त्यतातिर सरकार अग्रसर छ, काम गरिरहेछ। तर तपाईँ एउटा कुरा अवश्य सोच्नुहोस् कि सरकारको कुनै पनि विभाग, कुनै पनि मन्त्रालय चुप लागेर बसेको छैन।
यो बिचमा तपाईँको उद्योग मन्त्रालयले, उद्योग प्रशासनले आपूर्ति व्यवस्थापनमा जे गर्यो, उद्योग व्यवसाय मापदण्डभित्र रहेर सञ्चालनका लागि जे गर्यो, कामदारलाई तलब व्यवस्थापनका लागि जे गर्यो, त्यो सबै हेर्दा हामीले हाम्रो इफिसियन्सी जे हो त्योभन्दा अलिक बढी गऱ्यौँ या अझ बढी गर्न सकिन्थ्यो, के लाग्छ तपाईँलाई?
सुन्नुहोस् नि, मलाई एउटा गर्व छ कि फर्स्ट टाइम जनताले र मिडियाकर्मीले, तपाईँहरूले पहिलो पटक हाम्रो प्रशंसा गरेको मैले सुनेको छु।
प्लिज।
यो हामीलाई बहुत राम्रो लाग्यो। मैले मिडियालाई भने तपाईँले जहिले पनि तपाईँहरू नकारात्मक कुरा गर्नुहुन्छ, कहिलेकाहीँ सकारात्मक कुरा पनि गर्नुहोस्। हामीले गरेको काम गलत छ भने तपाईँ गलत भन्नुहोस्, तर सही काम गरेकोलाई पनि तपाईँहरूले गलत गर्नु भन्नुहुन्छ भने त्यो भएन, होइन? जस्तो अघि तपाईँले भन्नुभयो तपाईँको बारेमा अलिकति विरोधाभास छ कि तपाईँ यसलाई प्राइभेट सेक्टरलाई दिनुहुन्छ, राम्रो कुरा हो, तपाईँले मलाई सजग गराउनु भयो। त जनताको भावना बुझ्नु पनि पर्छ, त्यो तपाईँहरूले हामीलाई बुझाइदिनुहुन्छ। तर हामीले गरेको कामको यदि प्रशंसा भएन भने हामी हतोत्साहित हुन्छौँ, प्रोत्साहित हुँदैनौँ। यो 6 महिनाको पिरियडमा भन्नुहोस् त कुन सामानको कमी हुन दियौँ हामीले, होइन? हामी उद्योग सञ्चालन गर्नमा हामीले मद्दत गऱ्यौँ, लेबरहरूलाई पेमेन्ट गराउनमा हामीले सहयोग गऱ्यौँ, एक दिन पनि कोही भोको नबसोस्, हामी एउटा त्यो मिसनको साथमा अगाडि बढ्यौँ हामीले। र हामीले एक दिन पनि कसैले भोको बस्न दिएनौँ। हेर्नुहोस्, हामीलाई गर्व छ, हामीले राहत सामग्री वितरण देशभरिमा हामीले राहत सामग्री वितरण गरायौँ। यो खालि सहर र ठुला गाउँहरूमा मात्रै होइन, हामी दुर्गम क्षेत्रमा समेत, हामी साना साना गाउँहरूमा समेत हामीले राहत सामग्रीको वितरण गराएका छौँ। यो समन्वय सारो हाम्रै मन्त्रालयले गरेको, मेरो जिम्मा थियो यो। हामीले यो गरायौँ, हामीले आपूर्तिको व्यवस्था यति राम्रो गरायौँ, हामी कालोबजारी हुन दिएनौँ। ठिक छ, 2 4 5 10 जनाले गरेको छ, उनीहरूलाई हामीले कारवाही पनि गऱ्यौँ, कडा कारवाही पनि गऱ्यौँ।
तर हामी कालोबजारी पनि हुन दिएनौँ। हाम्रो मन्त्रालयबाट हामीले कुनै, हामी त हेर्नुहोस्, हामी लकडाउनमा एक दिन पनि बसेनौँ। तपाईँ मन्त्री भएर र हाम्रा जुन सिनियर अफिसरहरू, हामी त यहाँ 12 घन्टा 14 घन्टासम्म हामीले खटिरहेका छौँ। हामी अनुगमनमा गइरहेछौँ, हामी ठाउँ ठाउँमा गइरहेका छौँ। हामीलाई लाग्दैन। आज पनि हाम्रो मन्त्रीजी अहिले धनगढी दुर्गममा त्यहाँ वितरणहरूको लागि गइराख्नु भएको छ, त हामी चुप लागेर बसेका छैनौँ।
मान्यज्यू, धेरै उद्योग व्यवसायहरूले कर्मचारी कटौती गरेका समाचारहरू आइरहेका छन्। यो विषयमा कामदारको रोजगारीको प्रत्याभूति गर्नु र त्यसको रक्षा गर्नु पनि मन्त्रालयको दायित्व हुन्छ होला। मन्त्रालयको स्ट्यान्ड चाहिँ कहाँनिर हो?
होइन, सुन्नुहोस् नि, यो तपाईँले ठिक भन्नुभयो। यो अब मन्त्रालयले कुनै उद्योगमा भनौँ 500 कर्मचारी या श्रमिक छन् र त्यसले अब अहिलेको अवस्थामा कच्चा माल छैन, तयारी माल बिक्री हुँदैन, होइन, यस्तो अवस्थामा उसले चाहिँ अब म 200बाट मात्रै काम चलाउँछु भनेर उद्योग मन्त्रालयले होइन 500 राख्नै पर्छ भनेर कुन हैसियतले भन्छ भन्नुहोस्, तपाईँ आफै सोच्नु। अलिक ऐन नियम कुरा अलगै हो, व्यवहारिकता अलगै हो। तर अर्कोतिर त्यो श्रमिकहरू पनि अब रोजीरोटी गुम्यो भने उनीहरूले आफ्नो परिवारले कसरी पाल्छ? त हामीले दुवैतिर हेर्नुपर्छ। उद्योग पनि कुनै किसिमको उद्योगमा पनि सङ्कटमा नपरोस् र श्रमिकहरूलाई पनि एडजस्ट गर्नुपर्छ।
सर्भाइभ गर्नुपर्छ।
त्यसैको लागि हामीले उद्योगीलाई तपाईँ 50% पेमेन्ट गरिदिनुहोस्, 50% तपाईँको उद्योग सञ्चालनमा आएपछि गर्नुहोस्। श्रमिकहरू यदि कोही काम छोड्न, आफै छोड्न चाहन्छ या उनीहरूले राख्न चाहँदैनन् उद्योगीले, तिनीहरूलाई पनि हामी रोजगारीको व्यवस्थाको लागि अहिले विभिन्न किसिमका हामीले कार्यक्रम चलाएका छौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम छ, कृषिमा आधुनिकीकरणको कार्यक्रम छ। हाम्रो गाउँ गाउँमा टोल टोलमा अहिले हामीले स्थानीय निकायसँग र प्रदेश सरकारसँग समन्वय गरेर औद्योगिक ग्रामको स्थापना गरिरहेछौँ। अघि मैले तपाईँलाई भने नि, हामी साना साना उद्योग जो नेपालमा छैन, हाम्रो देशमा छैन, त्यो उद्योग यहाँ चलाउनको लागि हामी के भन्छ, हामी प्रोत्साहन दिइरहेछौँ।
जस्तो बजेटमा 50 अर्बको कोष बनाएर त्यो कोष मार्फत एसएमइजहरूलाई प्रमोट गर्ने भन्ने कार्यक्रम आयो, त्यसको उपयोग कुन मोडालिटीमा गरिने हो केही त सोच्नु भएको होला तपाईँले?
हामी यो के छ भने नि, अब हाम्रा त युवाहरू फर्किन्छन्, फर्केपछि उनीहरूले के गर्ने हो? साना साना उद्योग, उनीहरूसँग जुन सिप छ, हाम्रा गाउँका हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा सिप धेरै छ। कोही राडी बुन्छ, कोही कपडा बुन्छ, कोही छुर्पी बनाउँछ, कोही अचार बनाउँछ, कोही पापड बनाउँछ, कोही जुस बनाउँछ, होइन, माटोको भाँडो बनाउँछ। तिनीहरूलाई हामी सङ्गठित गरेर एसएमइज र एमएसएमइजको मार्फत उनीहरूलाई हामी सङ्गठित गरेर हामी त्यो क्षेत्रमा काम गराउँछौँ र तिनीहरूको सामान बिक्रीदेखि लिएर उनीहरूलाई कच्चा मालको उपलब्धता, हाम्रो जुन यो टिपिसी छ नि, trade and export promotion centre, उनीहरूलाई सङ्गठित रूपमा उनीहरूलाई बजारको व्यवस्था हामी गराउँदैछौँ।
हजुर, promotion centre.
अब के छ भने जस्तो भनौँ नि, अब कसैले 100 किलो अचार बनायो, त्यो त अचार कहाँ बेच्न जान्छ? त हामी जति पनि अचार बनाउँछौँ उनीहरूलाई हामी ब्रान्डिङ गरिदिएर, ट्रेडमार्कको हामी व्यवस्था गरिदिएर एउटै ब्रान्डबाट त्यो सामानहरू हामी बिक्री गर्न लाउँछौँ। हामीले ट्रेनिङ प्रोग्रामहरू चलाइराखेका छौँ।
तर सरकारले यसरी ल्याउने जसले स्वरोजगारी प्रवर्धन गरोस्, उद्यमशीलता प्रवर्धन गरोस्, त्यस्तो क्लस्टरमा ल्याएका कार्यक्रमहरूको कार्यविधि यस्तो बन्छ कि आम नागरिकको त्यसमा पहुँच नै हुन्न र ती कार्यक्रम अन्ततोगत्वा झिसमिस हुन्छन् भन्ने छ। जस्तो प्रमाणपत्र धितो राखेर ऋण दिने भनियो, त्यसले पनि तपाईँहरूलाई नै सपोर्ट, सब तपाईँहरूले हेर्ने निकायलाई नै सपोर्ट गर्थ्यो होला, उद्यमशीलता नै बढाउँथ्यो होला। त्यसमा पनि त्यो कार्यविधिका कारण धेरै युवाहरूले त्यस्तो लोन नपाउने अवस्था रह्यो। यो 50 अर्बको कोषमा चाहिँ त्यस्तो नहोला।
त्यस्तो हुँदैन। हेर्नुहोस्, अब हामी धेरै सतर्क छौँ र अब हामीले लेसन पनि पाएका छौँ। भन्छ नि, हरेक यस किसिमको यो पेन्डेमिक या सङ्कटको अवस्थामा एउटा नयाँ अवसर र एउटा नयाँ पाठ सिक्ने एउटा अवसर हुन्छ। त हामीले धेरै कुरा सिकेका छौँ, सरकारले पनि धेरै कुरा सिकेका छ। अब हाम्रो अगाडि अप्सनै छैन, हामीसँग अर्को अप्सनै छैन। अब त हामीले रोजगारी दिएनौँ भने त यो देशमा त ठुलो उपद्रव हुन्छ। त हामीले रोजगारी दिनै पर्छ। हाम्रा युवाहरूलाई हामीले चुप लागेर बस्न दिनु हुँदैन। त्यसको लागि हामीले जुन यो फन्ड निकालेको छ त्यो फन्डको प्रोपर युटिलाइज हुनैपर्छ। र यो बाहेक पनि जस्तो हामीले अहिले स्टार्टअप नेपालको पनि एउटा अवधारणा ल्याएका छौँ। त्यसमा अब हाम्रो युवाहरू जो छ, पढे लेखेका शिक्षित युवाहरू, वैज्ञानिक युवाहरू, उनीहरूले अहिले हामीले हेर्नुहोस्, तपाईँहरूलाई विश्वास हुँदैन होला, रोबोटदेखि लिएर कम्प्युटरदेखि लिएर भेन्टिलेटरसम्म यो मैले नै गराएको, यो सब हामी बनाउने व्यवस्था गराएका छौँ। यहाँ ल्याएर हामीले विभिन्न तहका मेडिकल अफिसरहरूलाई, हाम्रो डाक्टर भगवान कोइरालाको टिमहरूलाई ल्याएर हामी भेन्टिलेटर देखायौँ, उनीहरूले एप्रिसिएट गर्यो, यो भेन्टिलेटर हामी युज गर्छौँ। हाम्रो देशमा भेन्टिलेटर बन्ने कल्पना, हाम्रो देशमा रोबोट बन्ने, हाम्रो देशमा कम्प्युटर बन्ने र त्यो एक्सपोर्ट हुने, एक्सपोर्टको अर्डर पनि दिलाइदियौँ हामीले उनीहरूलाई। अब उनीहरूलाई हामीले व्यवस्थित तरिकाले यो काम अगाडि बढाइरहेछौँ। स्टार्टअप नेपालमा विभिन्न किसिमको कामहरू गराउँछौँ हामी, ताइवान भनेको नेपालभन्दा सानो कन्ट्री हो, तर ताइवानको सामान विश्वभरि बडा इज्जतको साथ बिक्छ।
एकदमै।
त हामी नेपाल, हामी किन हामी हीन भावना किन छ हामीभित्र? नेपालले किन केही गर्न सक्दैन?
तपाईँले ताइवान सम्झाउनु भयो, आन्तरिक उद्योगीहरूको प्रतिस्पर्धी क्षमता बढाउनका लागि उत्पादन लागत घटाउनुपर्छ होला। हाम्रो सन्दर्भमा अरू धेरै पक्षले काम गर्छ उत्पादन लागत बढाउनलाई, त्यसमा पनि इलेक्ट्रिसिटीको प्राइस जुन तोकिएको छ त्यसले मेजर रोल खेल्छ। तर यति बेला त विद्युत नियमन आयोगले सिफारिसै गरेर महसुलको दर बढाउँछौँ भनेको छ क्यारे।
तपाईँले बहुत राम्रो क्वेसन गरिराख्नु भएको छ कि यो कुरा हामीले पनि धेरै कुरा तपाईँले जुन सोधिराख्नु भएको छ बहुत पोजिटिभ कुराहरू छ। यसबाट धेरै कुरा हामी सिक्न पनि पाइराखेका छौँ। मैले पनि धेरै कुराको जानकारी तपाईँले मलाई गराउनु भएको छ र धेरै कुरा म तपाईँलाई क्लियर पनि गरिरहेको छु कि हामी उत्पादन लागतलाई हामी बढ्न दिँदैनौँ कुनै हालतमा पनि, किनभने अब कम्पिटेटिभ भएन भने नेपाल भनेको त सानो देश हो नि। अब हाम्रो सामग्री भारत जानु पर्यो, भारतले हाम्रो लागि मार्केट ओपन गरिदिएको छ। हाम्रो वस्तु चाइना जानु पर्यो, हाम्रो त वस्तु युरोप अमेरिका जस्तो रसिया जस्तो कन्ट्रीमा पनि जानु पर्यो। त्यसको लागि त कम्पिटेटिभ र क्वालिटेटिभ हुनु पर्यो। त त्यो त्यतातिर हामीले पुरा ध्यान दिइरहेको छौँ। अहिले हामी उत्पादन लागत बढ्न दिँदैनौँ। तपाईँले विद्युतको कुरा गर्नुभयो, विद्युतमा पनि अहिले यो विद्युत दर जुन छ यो बढ्दैन। यो हामी विभिन्न स्लेबमा जाँदैछौँ। अहिले तपाईँले हेर्नुभयो हामीले अफ जुन पिक टाइम बाहेक अफ टाइम जुन हुन्छ त्यसमा 50% अहिले विद्युतको चाहिँ रिबेट दिएको हुन्छ सरकारले। त यो ठुलो कुरा हो यो। त यही किसिमले हामी अरू चिजमा पनि हामीले अब रिबेट दिने होइन, मैले अघि भने नि जुन नयाँ उद्योगहरू हुन्छ तिनीहरूलाई रिबेट दिने, निर्यातको लागि त हामीले धेरै किसिमको सुविधाहरू दिएका हुन्छौँ। अन्य किसिमका केही उद्योगहरूलाई हामी विभिन्न किसिमको ट्याक्समा फेसिलिटी दिन्छौँ। रिफाइनेन्सिङको काम हामीले गरेका छौँ। 3 देखि 5%मा ब्याजमा चाहिँ ऋण दिलाउने व्यवस्था गर्दैछौँ। उत्पादन लागत घटाउनतिर सरकारले काम गरेका छ। कच्चा माल र प्याकिङ मेटेरियलहरूमा पनि हामीले भन्सारको दरबन्दी लो गरेका छौँ हामी, जसबाट कि उनीहरूको उत्पादन लागत घटोस्, त्यतातिर हामीले काम गरेका छौँ।
भनेको हामीले उद्यमी व्यवसायीले मान्न पर्यो अहिलेकै यही परिस्थितिमा विद्युतको महसुल बढ्दैन।
विद्युतको महसुल बढ्नुभन्दा पनि म घटाउने पक्षमा छु अहिले, होइन। यसमा हामीले विभिन्न समय लोडको समयको हिसाबले राति उद्योग चलाउनेलाई त धेरै फाइदा पाउँछ, 50%मै झार्छौँ होला हामी, होइन। त्यो बाहेक अरू पनि विद्युतमा कसरी सुविधा र फाइदा दिन सकिन्छ त्यतातिर पनि हामीहरूले अहिले होमवर्क गरिराखेको छौँ,
काउन्टर मिनिस्ट्रीसँग छलफल भइरहेछ।
छलफल भइराखेको छ। एउटा कुरा के छ भने हामी प्यारेन्ट मिनिस्ट्री हो, यो उद्योगी व्यवसायीको देशको समृद्धिको जुन मेन आधार हुन्छ नि, जुन आधार स्तम्भ भन्छ, जुन मेरुदण्ड भन्छ, त्यो भनेको उद्योगी व्यवसायी हो। र उद्योगी व्यवसायीलाई सञ्चालन गर्ने यो मिनिस्ट्री हो, तिनीहरूलाई फेसिलिटेट गर्ने। त उनीहरूलाई काम लाग्ने जुन पनि मन्त्रालय छ नि, चाहे त्यो अर्थ मन्त्रालय होस् या ऊर्जा मन्त्रालय होस् या श्रम मन्त्रालय होस् या कृषि मन्त्रालय होस्, सबैजनासँग हामी समन्वय गरिराखेका छौँ। हाम्रो काम गर्ने तरिका धेरै फरक छ। अब तपाईँ पहिलेको जस्तो तरिका हेर्नुहुन्न। अब हाम्रो काम गर्ने
तपाईँ निर्यातको कुरा गर्दै हुनुहुन्थ्यो, कुनै बेला नेपालको गार्मेन्टले विश्वमा छुट्टै उचाइ प्राप्त गरेको थियो, बिस्तारै त्यो सेलायो।
हो
त्यसको अर्थ हामी प्रारम्भिक चरणमा जे चिज निर्यात गर्छौँ त्यसको गुणस्तर अब्बल हुन्थ्यो र पछाडि डुप्लिकेट हुँदै हुँदै गर्दा त्यसको निर्यातमा अरूले ओभरल्याप गरेर हामी कहाँ समस्या आयो भन्ने सन्दर्भ छ। नेपालले आफ्नो नेटिभ प्रडक्टको रूपमा एक्सपोर्ट गर्ने चिजहरूको युनिभर्सल क्वालिटी डिटरमाइन गरेर जाने अवस्था रहँदैन, त्यतातिर के गरिरहनु भएको छ?
होइन, अब के छ भने म अलिकति कुरा बुझिनँ तपाईँको।
जस्तो हिजो हामी गार्मेन्ट अमेरिका पठाउँथ्यौँ, आज हाम्रो गार्मेन्टलाई बङ्गलादेशको गार्मेन्टले ओभरल्याप गरिदियो।
हो हो,
रिजन हामीले क्वालिटी पठाएनौँ, प्रारम्भमा क्वालिटी पठायौँ, त्यसपछि क्वालिटी गएन। आज हामी यार्सागुम्बा पठाउँला या अरू मह पठाउँला, वाटएभर, अब चिजको कुरा आइरहेको छ, यी सबै चिज आज हामी पठाइरहेका छौँ, तर त्यसमा एउटा लेभलको क्वालिटी चाहिँ हामी डिटरमाइन गरिदिएका छौँ भनेर हाम्रो ल्याबले टेस्ट गरेर परीक्षण गरेर यो तिम्रो ल्याबसँग इक्विभ्यालेन्ट हुन्छ भनेर एक्सपोर्ट गर्न सक्यो भने भ्यालु पनि एड हुन्थ्यो होला, हाम्रो गुडविल पनि कायम रहिरहन्थ्यो होला। त्यतातिर केही गर्न सकिने अवस्था छ?
मैले तपाईँलाई अघि दुई तिनवटा कुरा भने, एउटा ताइवानको उदाहरण दिएँ, एउटा स्टार्टअप नेपालमा हामी कम्प्युटर, रोबोट अनि हामी भेन्टिलेटर बनाउने कुरा गऱ्यौँ। यो सब क्वालिटीसँग रिलेटेड छ र नेपालभन्दा पनि बाहिर यो बढी एक्सपोर्ट हुने चिजहरू स्टार्टअप नेपालको पनि। यो मैले किन भने ताइवानसँग कम्पिटिसन गर्नु छ भने हामी क्वालिटेटिभ प्रोडक्ट निकाल्नै पर्ने हुन्छ, कम्पिटिटिभ र क्वालिटेटिभ हुनैपर्छ। त क्वालिटीमा सरकारले विशेष ध्यान दिन्छ र तपाईँको कुरा एकदम सही छ कि विगतमा हामी रेडिमेड गार्मेन्टमा मात्रै होइन, कार्पेटदेखि लिएर पस्मिनादेखि लिएर अरू पनि हामी जुन एक्सपोर्ट गर्थ्यौँ त्यसको क्वालिटीमा प्रश्न चिन्ह थियो।
अब्बल थियो।
र त्यसले गर्दा चाहिँ हाम्रो यो बन्द भयो। बङ्गलादेशले आजसम्म एक्सपोर्ट गरिरहेछ। अब हामी क्वालिटीतिर पनि विशेष ध्यान दिन्छौँ र हाम्रो अहिले रेडिमेड गार्मेन्टको एक्सपोर्टको लागि हाम्रो एउटा हामी धेरै अगाडि बढिसकेका छौँ। हाम्रो दुई चरणमा युएस गभर्मेन्टसँग कुरा भइसकेको छ। यो मेरै प्रस्ताव थियो यो, र यसमा अझ हामी कसरी अगाडि बढ्न सक्छौँ र क्वालिटीको हामी ग्यारेन्टी दिन्छौँ। अब हाम्रो विशेष चेकिङ व्यवस्था हुन्छ। एक्सपोर्ट गर्नुभन्दा अगाडि हाम्रो विभिन्न किसिमको विभागहरूले चेक गरेर मात्रै त्यसलाई निर्यात गर्छौँ, जसबाट कि यो त्यो सामान मात्रै रिजेक्ट होइन, यो त हाम्रो देशको इमेजमा पनि ठुलो ठुलो असर पुग्छ, ठुलो धक्का। एकातिर हामी चाहिँ अब यो देशलाई एक्सपोर्ट ओरिएन्टेड कन्ट्री बनाउन खोजिरहेछौँ। एउटा वर्ड छ अर्ग्यानिक। अर्ग्यानिक भनेको शुद्धता, प्योरिटी भन्छ होइन। अर्ग्यानिक कन्ट्री हामी नेपाललाई बनाउन खोजिरहेछौँ। तपाईँलाई आश्चर्य लाग्ला, हामी नेपाललाई अर्ग्यानिक कन्ट्री, देशमा पहिलो अर्ग्यानिक कन्ट्री बनाउन खोजिरहेछौँ, किनभने हामीसँग धेरै अर्ग्यानिक प्रडक्टहरू हुन्छन्। हाम्रो सागसब्जी, फलफुल, हाम्रो दुध, दही, डेरी प्रडक्टहरूदेखि लिएर अरू वस्तुहरू पनि हामीसँग अर्ग्यानिक छन्। त्यो अर्ग्यानिकलाई हामी विश्वमा चिनाउन सकेका छैनौँ। हामी स्प्रिङ वाटर, जुन मुहानबाटै पानी लिएर हामी स्प्रिङ वाटर बनाएर पनि हामी एक्सपोर्ट गर्न सक्छौँ।
बिचमा एक्सपोर्टको कुरा आएको थियो के अरे हिमालयसबाट?
कुरा आएको थियो, अब हामी त्यसमा फेरि पहल गरेका छौँ। हामी कामहरू धेरै गरिराखेका छौँ। हेर्नुहोस्, हाम्रो अगाडि चुनौती छन्, त्यो चुनौतीको पार पाउनको लागि हामी निराश भएर बस्नु हुँदैन।
मान्छे बिचमा अमेरिकाले केही प्रडक्टहरूलाई ड्युटी फ्री एक्सेस दिएको थियो के अरे, हामीले उपयोग गर्न सकेनौँ कि क्या हो?
सुन्नुहोस्, त्यो ड्युटी फ्री दिएको, ड्युटी फ्री एक्सेस दिएको प्रोडक्टहरू कामै नलाग्ने जस्तो थियो। अहिले हामी अरू लिस्टमा समावेश गराउँदैछौँ। रेडिमेड गार्मेन्टलाई पनि ड्युटी फ्री गराउन खोज्दैछौँ, स्प्रिङ वाटर जस्तो अन्य जुन व्यवहारिक रूपमा यहाँबाट जान सक्छौँ। अव्यवहारिक वस्तुहरूमा लगाएर के हुन्छ भन्नुहोस् न, होइन? तपाईँले अब सिमेन्टमा ड्युटी फ्री गरिदियो भने यहाँबाट त्यहाँसम्मको सिमेन्टको ढुवानी त पोसिबलै छैन।
जाँदैन।
त्यस्तै किसिमको अब व्यवहारिक वस्तुहरूमा ड्युटी फ्री अमेरिकाले या अन्य मुलुकहरूले गर्नु पर्यो, त्यतातिर हामी समन्वय गर्दैछौँ, हाम्रो ध्यान छ। त हामी एक्सपोर्टमा हामी धेरै अगाडि बढ्छौँ।
त्यसमा रिभ्यू गर्ने, नयाँ प्रडक्ट थप्ने वा अझ त्यसलाई परिष्कृत गर्ने केही सन्दर्भ के छ?
त्यो भइरहेछ। हामी डब्लुटिओको परिधिमा रहेर हामीले पनि इम्पोर्टमा कुन कुन कन्ट्रीलाई के के सहुलियत दिन सक्छौँ र एमएफएन कन्ट्रीहरूसँग हाम्रो एउटा विशेष समन्वय चलिरहेछ। हामीले विशेष सहुलियत दिनु पर्यो भनेर हामीले अहिले प्रस्ताव पठाएका छौँ। एमएफएनमा पनि हामी जहाँ जहाँ हामी पर्दैछौँ त्यहाँ चाहिँ हाम्रो वस्तुहरूलाई हामी एक्सपोर्ट गर्नतिर लागिरहेछौँ। वास्तवमा के छ भने नि, हामी अब उच्च मनोबलको साथ काम गर्नु पर्यो। यो पुरानो मनोबल, मैले दुईटा कुरा भन्छु म, एउटा मनोबल र एउटा मानसिकता।
मान्छे यस्तो यो एक्सपोर्ट प्लिज
मनोबल उच्च हुनु पर्यो, मानसिकता पोजिटिभ हुनु पर्यो। हामी पोजिटिभ मानसिकताको साथ काम गऱ्यौँ भने हाम्रो देशमा कमी केही छैन। हामी समृद्ध देशहरूको सूचीमा बहुत छिटो आउन सक्छौँ। यसको लागि तपाईँ मिडियाहरूले पनि सहयोग के गर्नु पर्यो भने तपाईँ हरेक कुरालाई सकारात्मक रूपमा लिनु पर्यो। मैले एउटा प्लान गरेको छु, हाम्रा सरकारी संस्थानहरूलाई हामीले पिपिपी मोडलमा लिएर जाने। अब त्यसको कहीँ कहीँ विरोधको आवाज उठिरहेछ कि मन्त्रीले त प्राइभेटाइज गर्न खोजिरहेछ। त यो त हामीलाई हतोत्साहित गर्ने, काम गर्न नदिने, खुट्टा तान्ने प्रवृत्ति हो यो।
डिस्करेज
बाबा तपाईँ पहिले काम त हेर्नुहोस् कस्तो काम छ, यदि मेरो काम गलत भयो भने मलाई जेलमा हालिदिनु होला तपाईँ।
ठिक छ। मान्छे वैदेशिक व्यापारमा ट्यारिफ र नन ट्यारिफ ब्यारियरको कुरा आउँछ।
हजुर हजुर।
कहिले कहिले पाम आयल पठाउन अवरोध आउँछ, कहिले सुपारीका कुरा आउलान्, चियाको कुरा आइरहेको छ, केराउको कुरा आइरहेको छ। यी समस्या छन् दक्षिणतिर। उत्तरी नाकामा केरुङतिर थुप्रो सामान अड्केर बसेको छ भन्ने सन्दर्भ छ। यस्तो विषयवस्तुले उद्यमी व्यवसायी वर्गलाई निरुत्साहित गर्छ, कसरी समाधान गर्ने तयारी छ?
होइन, एउटा कुरा के छ भने म जहिले पनि के भन्छु भने उद्योगी व्यवसायलाई पनि हामी टेम्परेरी काम नगरौँ। अब टेम्परेरी काम गर्ने समय गइसक्यो। पहिले के हुन्थ्यो भने एउटा समय थियो जब स्टिलका भाँडाकुँडा बनाएर इन्डिया जाने, स्मगल हुने, तस्करी हुने त्यस्तो हुन्थ्यो। त्यसमा व्यापारी उद्योगले धेरै पैसा कमायो र सबैजना त्यही लाइनमा लाग्यो। त्यसपछि घिउ फ्याक्ट्री, वनस्पति घिउ बनाएर इन्डिया पठाउने र त्यसैमा लाग्यो। त्यस्तै स्टिल फ्याक्ट्रीहरू, आइरन एन्ड स्टिल इन्डस्ट्रीहरू आयो, त्यसमा पनि त्यही भयो। टेक्सटाइल मिलहरू एक समयमा धेरै लाग्यो र प्राय प्राय सबै बन्द छन्, एक दुईवटा पनि चलिरहेको छैन, प्राय प्राय सब बन्द छ।
बन्द भयो।
किनभने एउटा सिजनल आइटमहरू हामी बनाउने प्रयास गऱ्यौँ, यो 5 वर्ष 10 वर्षमा हामी पैसा कमाउँछौँ हुन्छ। त्यसै अहिले सिमेन्ट फ्याक्ट्रीहरू पनि धेरै लाग्यो, एउटाले कमाउने देखेर सबै त्यसै लाइनमा लाग्यो। नयाँ इनोभेटिभ प्रोडक्ट ल्याउनु पऱ्यो हामीले, अब नयाँ इनोभेसन गर्नु पऱ्यो हाम्रो देशमा। त्यसले गर्दा हामीलाई के गाह्रो हुन्छ भने पाम ओइलमा पनि त्यही हो। हाम्रो एउटै जिम्मेदारी छ, यो देशको नागरिकलाई हामीले सुखी बनाउनु छ। रोग र भोकले एउटा नागरिक पनि मर्नु हुँदैन, एक दिन पनि मान्छे भोको बस्नु हुँदैन, बेरोजगारी हुनु हुँदैन। र यो गर्नु सजिलो छ, असम्भव होइन। यो असजिलो होइन, यो काम गर्न सकिन्छ। यसको लागि हाम्रो will power हुनु पर्यो हामीसँग।
हामीसँग एउटा आत्मविश्वास हुनु पर्यो, सेल्फ कन्फिडेन्स हुनु पर्यो। हामी काम गर्छौँ, हामी काम गर्न सक्छौँ, हामीले कसैले पनि रोक्न सक्दैन।
हस्,
अलिअलि आलोचना हुन्छ, त्यो आलोचनाबाट हामी डराउनु हुँदैन। हामी हाम्रो काम गर्नतिर अगाडि बढ्दै जानुपर्छ। आफू ट्रान्सपेरेन्ट र इमान्दार हुनुपर्छ। हामी कहिले पनि पछाडि हट्नु पर्दैन, पछाडि हुनु पर्दैन।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, तपाईँलाई पनि धन्यवाद।
हस्।